ढाड गर्दन सिधा राखौँ। पहिला सुनौँ, यो प्रार्थना गर्ने श्लोकको अर्थ थाहा हुनुपर्छ। प्रार्थना मात्र गरेर हुन्न, प्रार्थनामा के भनेको त्यसको अर्थ थाहा हुनुपर्छ, तर अर्थ चाहिँ भनिरहनु पर्दैन। पहिला गुरु वन्दना गर्ने, समूहमा छ भने एकै स्वरमा प्रार्थना गर्ने, सबै फिजिकली भेटघाट भएको छ भने सबैको आवाज सुन्ने। यदि जुममा हो भनेदेखि जुमको इन्टरनेटको क्यापासिटीले गर्दाखेरि कसैको छिट्टो सुनिन्छ, कसैको चाहिँ ढिलो हुन्छ। त्यसले गर्दा जसले वाचन गर्ने हो उहाँले वाचन गर्ने, अरूले म्युटमा राखेर अथवा अनम्युटमा छ भने मानसिक रूपमा वाचन गर्ने, म्युटमा छ भने आवाज निकालेर गर्दा पनि हुन्छ। अनि जति पनि विसर्गको अगाडि जुन स्वर छ त्यसलाई लामो पारेर वाचन गर्ने। जस्तै क को अगाडि विसर्ग छ भने कह, काको छ भने कहा, की को छ भने कि भन्ने हुन्छ। सबभन्दा पहिला ओम परमात्मने नमः, जुन विसर्ग छ त्यसको विसर्ग भनेको ह, अ को पछाडि ह, आ, हा, हि त्यस्तो हुने भयो। परमेश्वरलाई नमस्कार छ। ओम श्री गुरुभ्यो नमः, सबै गुरुलाई नमस्कार छ। अब त्यसपछि गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुभ्यो नमः। गुरु नै ब्रह्मा हो, गुरु नै विष्णु हो, गुरु नै महेश्वर हो, गुरु नै साक्षात् परब्रह्म हो। यस्तो गुरुलाई म नमस्कार गर्दछु। यो भयो पहिलो। दोस्रोमा यो सबै सुझाव गरिएको प्रार्थनाहरू, यो कुनै आधिकारिक शास्त्रमा यही भन्नुपर्छ भनेको छैन। अब अहिले सबै पातञ्जल योग समिति नेपालको चाहिँ एउटै प्रार्थना भयो भने कसरी के भन्ने कसरी के भन्ने नहोस् भनेर एउटा सुझावको रूपमा यो प्रार्थनाहरू राखिएको छ। अब अखण्ड मण्डलाकारं व्याप्तयेनं चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुभ्यो नमः। भगवान जसको रूप सम्पूर्ण छ, जो संसारको हरेक स्थानमा जीवित र निर्जीव दुवै रूपमा व्याप्त छन्, कण कणमा छन्, यस्तो गुरु जसले यस्तो भगवानको चरण देख्नु भएको छ। अब सद्गुरु जसले सिद्धि प्राप्त गरेको छ उहाँले सबै देख्नुहुन्छ। त्यस्तो गुरुको लागि जो पाए उही सबै गुरुलाई चाहिँ यो लागु हुँदैन। गुरु गुरु नै हो, तैपनि यस्तो भगवानको चरण देख्नु भएको छ जसले भगवानसँग एकताको अनुभव गर्नुभएको छ, यस्तो गुरुलाई नमस्कार। हामी सम्पूर्ण यस्तो यो सामूहिक रूपमा हामी गुरुलाई नमस्कार गर्छौँ। यो पनि गुरु मन्त्र नै हो। त्यसपछि दुईटा गुरुलाई मन्त्र भनिसकेपछि अब ओमकारको उच्चारण। ओमकारको उच्चारण गर्दाखेरि ध्यान मुद्रा ज्ञान मुद्रामा आउनुपर्छ। अनि त्यसपछि जति गहिरो लामो श्वास तान्यो उति नै लामो ओमकारको उच्चारण हुन्छ। छोटो तान्यो भने थोरैमा सकिन्छ, गहिरो लामो तान्यो भनेदेखि ओमकारको उच्चारण लामो हुन्छ। त्यो लामो तान्यो। अब भनेकै छ भनेदेखि अ र उ मलाई कति कति भन्ने भन्ने हुन्छ। अब नर्मली अलाई लामो भन्ने, उ र मलाई छोटो भन्ने हुन्छ। अब ध्यान गर्ने बेलामा कहिले अ र उलाई थोरै भन्ने, मलाई धेरै भन्ने हुन्छ। निर्देशित जे भनेको छ त्यही अनुसार गर्नुपर्ने हुन्छ। त्यसपछि हातलाई फेरि पुनः नमस्कार मुद्रामा, जब प्रार्थना गरिन्छ भने नमस्कार मुद्रामा जानुपर्ने हुन्छ। ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। जो ओमकारको रूपमा हुनुहुन्छ, जो हृदयको आध्यात्मिक केन्द्रमा रहनु भएको छ, जसलाई योगी निरन्तर ध्यान गर्दछ, जो आफ्नो भक्तहरूको सबै मनोकामना र मुक्ति पनि प्रदान गर्दछ, उनी शिवजीलाई नमस्कार। यो शिव मन्त्र भयो, शिवजीलाई गरेको आराधना। किनभने शिवजी योगको आदिनाथ हुनुहुन्छ। सबभन्दा पहिला योग सुरुवात भएको शिवजीबाट, उहाँको नाममा गरिन्छ। त्यसपछि अन्तिममा अब गुरु शिष्य दुवैको ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शान्ति शान्ति शान्तिः। ओम हे सर्वरक्षित प्रभु, हामी दुवै गुरु शिष्यको रक्षा गर्नुहोस्। पहिलो रक्षा गर्नुहोस्। ओम सहना भवतु, हामी दुवै गुरु र शिष्यलाई पालन पोषण गर्नुहोस्। ओम सहनौ भुनक्तु, हामी गुरु शिष्य दुवैले सँगसँगै पराक्रम गर्न सकौँ। सहवीर्यम करवावहे, हामी दुवै गुरु शिष्यलाई अध्ययन र श्रवण ज्ञान रूपी तेजले परिपूर्ण होस्। तेजस्वी नावधीव मस्तु, कहिले पनि हामी गुरु र शिष्य बीच एक आपसमा वैरभाव नहोस्। मा विरी सावहे। ओम शान्ति शान्ति शान्ति। यो यसको अर्थ, यो गुरु र शिष्यको लागि, पहिला दुईटा गुरुको लागि, त्यसपछि शिवजीको लागि, यो दुवै गुरु र शिष्यको लागि। आवाज आउँछ?
आइरहेको छ गुरु।
ल यो अब शुभ सङ्कल्प, शुभ सङ्कल्प, सङ्कल्प शक्ति धेरै सङ्ख्यामा गर्नुहुन्न। शुभ सङ्कल्प एउटा शुभ सङ्कल्प पुरा, अब चार पाँचवटा शुभ सङ्कल्प गरेपछि कुन चाहिँले प्रायोरिटी दिने? शुभ सङ्कल्प धेरै सङ्ख्यामा हुनुहुन्न। शुभ सङ्कल्प आफ्नो क्षमताभित्र हुनुपर्छ। आज हामीले कामनाको बिहान जुन सत्सङ्ग गऱ्यौँ त्यो क्षमताभित्र हुनुपर्छ। म चन्द्रमामा पुग्न पाऊँ भनेर अब अहिले सङ्कल्प गरेर हुन्न। जुन चिज हाम्रो क्षमताभित्र छ त्यसलाई सङ्कल्प गर्ने, त्यो सान्दर्भिकता हुनुपर्छ। शुभ सङ्कल्पमा पनि निष्कामतामा आधारित हुनुपर्छ। त्यो कुनै फलको आशा नराख्ने हिसाबले, जुन आफ्नो लागि मात्र कर्मफलको आशा नगरिएको, राग द्वेष उत्पन्न नहुने, कर्तापनको अहङ्कार उत्पन्न नहुने, समष्टिको कल्याणको लागि हुनुपर्छ। जुन कर्मयोग थियो त्यही अनुसारको शुभ सङ्कल्प हुनु पर्यो। अब शुभ सङ्कल्प चाहिँ स्वार्थ आफ्नो लागि गर्ने अनि कर्मयोग गर्छु भनेर हुँदैन। योग साधनामा लागेको छ भने कल्याण होस्, शुभ होस्, आरोग्य मिलोस्, ठिक छ, जागिर मिलोस्, नाफा होस्, त्यस्तो भनेर चाहिँ शुभ सङ्कल्प गर्नुहुन्न। शुभ सङ्कल्प व्यक्तिको स्वार्थको रूपमा गरिएको छ भने कर्मयोगी हुँदैन। जहाँ फलको आशा हुन्छ, पुरा भएमा राग र नभएमा द्वेष उत्पन्न हुन्छ। पुरा भएमा कर्तापनको अहङ्कार पनि आउँछ, जसले सबैको कल्याण गर्न सक्दैन। आफ्नो कर्तापनको मैले गरेको भनेपछि त्यहाँ सबैको कल्याण हुन्न। आजको दिन सबैको लागि शुभ होस्, कल्याण होस्, सबैलाई सुस्वास्थ्य आरोग्यता मिलोस्। यहाँ कुनै पनि आफ्नो लागि केही छैन, यहाँ सबै समष्टिको लागि छ। धर्म, अर्थ, काम, पुरुषार्थ गर्दै हामी सबैलाई मोक्ष मार्गमा चल्ने सद्बुद्धि प्रदान होस्। यो सबै कर्मयोगको आधारमा गरिएको छ। अब कुनै पनि चिजहरू आफ्नो लागि माग गर्दाखेरि त्यसमा यदि पाइएन भनेदेखि द्वेष हुन्छ। मैले भगवान्सँग यत्तिका प्रार्थना गरेँ, यत्तिका मैले पाएन भन्ने हुन्छ। पायो भने पनि अझ पाउँ अझ पाउँ हुन्छ, राग हुन्छ, द्वेष हुन्छ। त्यही भएर शुभ सङ्कल्प आफ्नो क्षमताभित्रको हुनु पर्यो र सान्दर्भिक हुनु पर्यो। अब त्यसपछि आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति हुने हिसाबको सङ्कल्प हुनु हुँदैन। योग साधनामा यदि भोग मार्गमा भए त हुन्छ, अब भोग मार्गमा त्यति खास महत्त्व हुन्न। ल अब हामी त्यही अनुसार प्रार्थना गर्छौँ। आँखा कोमल बन्द, हातलाई ध्यान मुद्रा ज्ञान मुद्रामा पहिला राख्ने, आँखा लामो लामो सास 3 पटक तान्ने र छोड्ने। मनलाई स्थिर गर्ने। अब आँखा कुटस्थमा लगाउने, हात नमस्कार मुद्रामा। ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर। गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरुभ्यो नमः। तस्मै श्री गुरुभ्यो नमः। अखण्डमण्डलाकारं व्याप्तयेनं चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुभ्यो नमः। तस्मै श्री गुरुभ्यो नमः। ध्यान मुद्रा तीन पटक ओमको उच्चारण। ओङ्कारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनं कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। ओंकाराय नमो नमः। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। शुभ सङ्कल्प गरौँ। आज साँझको सेसन शुभ होस्, सफल होस्, सबैको कल्याण होस्, सबैलाई सुस्वास्थ्य आरोग्यता मिलोस्। हामी सबै धर्म अर्थ काम पुरुषार्थ गर्दै मोक्ष मार्गमा चल्ने सद्बुद्धि प्रदान होस्। हातलाई माथि लैजाने, रगड्ने, आँखामा लाउने, अँध्यारोमा आँखा झुमझुम पार्दै खोल्दै धरती माता, माता पिता, गुरुजनलाई नमस्कार गर्ने। धरती माता की जय, नेपाल आमा की जय, पातञ्जल योग समिति नेपालको जय।
जय।
र सबैलाई नमस्कार।
ओम नमस्कार।
अब यो प्रार्थनाको भयो।